हेलो है, सेवा सेमुना दर्शन नमस्ते। फेरि पनि म मेरो च्यानल उपस्थित भइसकेँ। आज चाहिँ अलिकति रुगाखोकीले सताएको थियो, थोरै टङ्ग्रेर सिँगान फाल्दा फाल्दा घावै आइसक्यो। यतापट्टि नजाउँ, अलिकति ठिक भएको छ, स्वरबाट तपाईँलाई चिनिसक्नु भएको छ। धेरैको कम्प्लेन आयो कि के हो भन्दाखेरि यो पिसिसी रिपोर्ट के पुलिस रिपोर्टको धेरैको कम्प्लेन आयो। कारण के हो त भन्दाखेरि आइमामा तपाईँहरूले प्रोपर रूपमा डकुमेन्ट बुझाउनु भएको छैन, त्यो भएर धेरै कम्प्लेन आएको छ। कारण के हो त भन्दाखेरि म तपाईँहरूलाई भन्छु है त, हामी कुनै कन्ट्रीमा बसेको छौँ, वर्ष दिनभन्दा ज्यादा बसेको छौँ र त्यो देशको पनि पुलिस रिपोर्ट खोज्छ र हामीलाई नेपालको त अवश्य खोज्ने नै भयो। नेपालको पुलिस रिपोर्ट खोज्छ, खोजिसकेपछि तपाईँले जसो तसो गरेर हाल्नुहुन्छ। कतिले त फ्रान्स एम्बेसीको छापै नहाली पठाउनुहुन्छ, कसैले हाम्रो परराष्ट्र मन्त्रालयको छाप हानेको मात्रै बुझाउँदा पनि भएको छ, त्यसले पनि मानेको छ। र कसैको चाहिँ फ्रान्स एम्बेसी या दिल्ली एम्बेसीबाट लिएको लाई पनि दिएको छैन, कसैको डुप्लिकेट देखिन्छ है, डुप्लिकेट छ पनि र देखिएको पनि छ। र कसैको चाहिँ सक्कली हुँदा हुँदै पनि तपाईँको चाहिँ फेरि पिसिसी रिपोर्ट माग्छ। किन त भन्दाखेरि तपाईँले फ्रान्समा गएर छाप हान्नुहुन्छ, छाप हानेर यहाँ लिएर नोटरी गर्नुहुन्छ, नोटरीमा गएर अल्कान्त्रामा छाप हान्नुहुन्छ, फाल्टो 50 60 70 या 100 रुपियाँ अब ब्रोकरले कति अनुसार कुन अनुसार लिएको छ त्यो अनुसारको पैसा तिरेर तपाईँले छाप हान्नुहुन्छ। त्यो छाप हानिसकेपछि तपाईँले घरमा लिएर राख्नुहुन्छ र तपाईँको त्यो नेपालको ओरिजिनल पुलिस रिपोर्ट चाहिँ तपाईँले बुझाउनुहुन्छ। बाँकी 3-4 पेज चाहिँ दराजमा राख्नुहुन्छ या कतै राख्नुहुन्छ या फ्याल्नुहुन्छ। अनि फेरि तपाईँको पुलिस रिपोर्ट फाल्ता डकुमेन्ट पुगेन भनेर तपाईँलाई पठाउँछ, फेरि पठा भनेर पठाउँछ। अनि मेरो त डुप्लिकेट बनाइदियो यो दलालीले, त्यो दलालीले, यस्तो त्यस्तो ह्यान त्यान भनेर गर्नुहुन्छ। प्रोपरली तपाईँले डकुमेन्ट सेन्ड नगर्नु भएपछि यो केस आउँछ। मैले पनि अस्ति फ्रान्स जाँदाखेरि एकजना भाइको लगिदिएको थिएँ, अनि त्यो भाइलाई पनि मैले पठाइदिएँ पुलिस रिपोर्ट त ट्रान्सलेट गरेको। त्यो भाइले चाहिँ मात्रै त्यही ओरिजिनल पुलिस रिपोर्ट हालेछ, दाइ अनि बनाएको डेट र यहाँको डेट मिलेन भनेर भन्छ। टोटल डकुमेन्ट चारवटा जति चारवटा पाँचवटा कतिवटा डकुमेन्ट छ त्यो पठा त भाइ भनेर मैले भनिसकेपछि सबै कम्प्लिट भयो। त्यही भएर अर्को केस पनि यहाँ आएको थियो, त्यस्तै ओरिजिनल डकुमेन्ट चाहिँ पठाइदियो, बाँकी ट्रान्सलेट गरेको जुन यहाँ खोजेको हुन्छ नि त, नेपालबाट आएको त इङ्ग्लिसमा हुन्छ, यहाँ त पोर्चुगिसहरू हो, पोर्चुगिसले त यहाँको ट्रान्सलेट गरेर खोज्छ, छाप हानेको बकाइदा खोज्छ। प्रोपरली डकुमेन्ट आफूले सेन्ड नगर्नुले गर्दा तपाईँको टिआरसी पनि ढिलो आइरहेको छ र तपाईँलाई फेरि पिसिसी रिपोर्ट मागिरहेको छ। तपाईँकै आफ्नै गल्तीको कारणले गर्दाखेरि यो भइरहेको छ। योबाट सावधान हुनुको लागि चाहिँ तपाईँले नेपालबाट लिएको पिसिसी रिपोर्ट र यहाँ उहाँ मतलब के अरे फ्रान्स एम्बेसीमा छाप हान्नुहुन्छ या दिल्ली एम्बेसीमा छाप हान्नुहुन्छ, त्यो छाप हानेको अनि यहाँ लिएर नोटरी गर्नुहुन्छ पोर्चुगिसमा, नोटरी गरेको लोयरले दिएको डकुमेन्ट र अल्कान्त्रामा छाप हानेको टोटल डकुमेन्ट बुझाइसकेपछि मात्रै तपाईँको पिसिसी रिपोर्ट चाहिँ कम्प्लिट हुन्छ आइमामा। अनि मात्रै ढुक्क हुनु होला, कार्ड आउने नआउने, यसको त आयो मेरो आएन, त्यसको त आयो मेरो आएन भन्ने छैन। र कतिको चाहिँ पुलिस रिपोर्ट सँगै बुढाबुढीले फिङ्गर गरेको छ, त्यही बुढीको चाहिँ कार्ड आएको छ, बुढाको चाहिँ फाल्ता भनेर पुलिस रिपोर्ट आएको छ। फेरि हेर्नुहोस् है, यो टेबल अनुसार पनि भर पर्छ। कुनै टेबलको मान्छेहरू अलिकति जेन्युन हुन्छ, ए दिइदिई भनेर छ्याप्पै हानिदिन्छ, कार्ड छापिहाल्छ। कसैको चाहिँ अलिकति रुट स्वभावको स्ट्रिक्ट गर्ने टाइपको हुन्छ, त्यस्तोहरूबाट चाहिँ अलिकति लकिली तपाईँ ब्याड लक पर्नुहुन्छ कि है, मान्छेमा पनि डिपेन्ड पर्छ यस्तो कुराहरू है त। ख्याल गर्नु होला। पिसिसी रिपोर्ट तपाईँको कतिपय साथीहरूको नेपालमा परराष्ट्र मन्त्रालयमा बनाउनु भएको छ, यहाँको दिल्ली एम्बेसीको छाप हान्नु भएको छैन या पेरिस एम्बेसीको छाप हान्नु भएको छैन भने तपाईँले त्यो चाहिँ हानेर रेडी बनाएर राख्नु होला। जति बेला जे पनि हुनसक्छ, कसैको फाल्ता आइदिन्छ, कसैको आएको छैन, यही हो। त्यही भएर डकुमेन्ट बुझाउँदा क्लियर रूपमा बुझाउनु होला है, अनि तपाईँ दुःख पाउनु हुने छैन। आफै जान्ने नहुनुहोस्, आफूभन्दा कोही अगाडिको फिङ्गर हान्ने कोही छ या कसैको डकुमेन्ट फाल्ता आएको छ भने त्यो मान्छेसँग सोधी खोजी गरेर सबै कुरो प्रोपर रूपमा चाहिँ बुझेर गर्नु बेस्ट है। यति भन्दै तपाईँ 2024मा आउनु भएको छ, ट्याक्स हाल्नु भएको छ भने आइआरएस पनि भरिहाल्नुहोस्। तपाईँलाई अब टिआरसी आइसकेपछि फ्यामिली तपाईँले एप्लाई गर्नुपर्छ, त्यति बेला तपाईँलाई त्यो आइआरएस खोजेको हुन्छ। आइएमआईको डेट झिक्नुहुन्छ, डकुमेन्ट सब्मिट गर्ने टाइममा तपाईँलाई चाहिँ आइआरएस 2024को आइआरएस लिएर आइज, ब्याङ्कको स्टेटमेन्ट लिएर आइज है, यस्तो चिजहरू माग्छ। त्यही भएर तपाईँले आइआरएस पनि भरिहाल्नुहोस्। योभन्दा अगाडि माथि मेरो च्यानलमा आइआरएसको भिडियो छ, त्यहाँ गएर इजीसँगले मोबाइलबाटै भर्न सक्नुहुन्छ।
कुनै तपाईँलाई ल्यापटपको आवश्यक पर्दैन, मोबाइलबाट पनि मजाले हुन्छ, सिस्टममा छ। योभन्दा अगाडि या 23मा पनि भर्नु भएको छ भने सबै सबमिट गर्नुभएको छ भने डकुमेन्टहरू, तपाईँको फिनान्स नम्बर, तपाईँको फिनान्सको कोडहरू सबै तपाईँले सबै सबमिट गर्नुभएको छ भने अटोमेटिक आइआरएसमा गर्नुभयो भने अटोमेटिक आइआरएसमा गइसकेपछि एकदमै फास्ट हुन्छ, अरू केही पनि गर्नु पर्दैन, भेरी फास्ट हुन्छ। नत्र तपाईँले 24मा आउनु भएको छ, 24मा ट्याक्स हाल्नु भएको छ भने 24को लागि चाहिँ पहिले टोटल सबमिट गर्नुपर्ने हुन्छ। अर्को वर्ष फेरि अटोमेटिक गर्दा पनि फरक पर्दैन। गएर सिकिहाल्नुहोस्, भरिहाल्नुहोस्, इजी छ, दुःख नपाउनुहोस्। सब्सक्राइब चाहिँ गर्नु होला है, माया गरिदिनु होला। चाँडै 1 लाख पुऱ्याउने जमर्को गर्दैछु, तपाईँहरूको माया सपोर्टले गर्दा नै मेरो च्यानल पनि ग्रो हुने हो र मैले पनि नयाँ नयाँ अपडेटहरू तपाईँहरूलाई दिनुको लागि चाहिँ कोसिस हरदम गरिरहेको हुन्छु है त। यति भन्दै अहिले छुट्टै रुगा लागेर नाक नाकै नाकै छ, यसमा चाहिँ क्षमा दिनु होला भन्दै बाई बाई।